अहिले यो बेतन कर्णाली हाइड्रो पावर सुरु भइरहेको छ। हिजो चाहिँ 2074 ताक म प्रतिनिधि सभाको सदस्य हुँदाखेरि र नेपाल सरकार को त्यतिखेर हाम्रो चाहिँ प्रधानमन्त्री कमरेड केपी ओली सम्माननीय प्रधानमन्त्री भइरहँदाखेरि बेतन कर्णाली हाइड्रो पावर अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले सुरुवात गरेका थियौँ र हाम्रो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको यो आर्थिक क्षेत्रको विकास गर्नका निम्ति यो बेतन कर्णाली हाइड्रो पावर निर्माण हुनु अत्यन्त जरुरी छ भन्ने उद्देश्यले हामीले पहिले पनि आफू पनि यो बेतन कर्णाली हाइड्रो पावर नेपालको कर्मचारीको सञ्चय कोषबाट यो निर्माण गर्ने प्रक्रियामा अगाडि बढेको छ र यो अहिले पनि प्रक्रियामा अगाडि छ। यसको यहाँ अछामी जनताको चाहना यो बेतन कर्णाली हाइड्रो पावर एकदमै सरकारको गम्भीर रूपमा ध्यान जाओस्, यो चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नुपर्छ। यहाँका जनताले मुआब्जा पाउनेदेखि लिएर अन्य थुप्रै जनताको पक्षमा र यो क्षेत्रको पक्षमा, अछामको पक्षमा, सुर्खेतको पक्षमा, विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशको क्षेत्रमा यो हाइड्रो पावरले महत्त्वपूर्ण विकासमा टेवा पुर्याउनेछ भन्ने हाम्रो हिजो पनि मेरो मान्यता थियो। आज पनि यो हाइड्रो पावरलाई चाहिँ सम्पन्न गर्नुपर्छ र जनताको पक्षमा यो हाइड्रो पावरलाई सम्पन्न गरेर नेपाललाई ऊर्जाको क्षेत्रमा सबैभन्दा विकासको उच्च उयोमा लैजाने खालको हाम्रो योजना छ र त्यही ढङ्गले हामी अहिले यो के कस्तो भइरहेको छ भने यही ढकारी गाउँपालिका वार्ड नम्बर 6 ढुङ्गातालमा गाउँमा आइरहेको बेला त्यहाँबाट नजिक पहिला म सांसद हुँदाखेरिमा पल्लो अफिस भएको क्षेत्रमा चाहिँ गएको थिएँ भने अहिले अफिस क्षेत्रभन्दा अपोजिट साइड जहाँ चाहिँ यो सुरुङ को पानी निकास हुने ठाउँमा चाहिँ आएर एकचोटि हेर्ने कुरा हामीले गरेका छौँ र अब पक्कै पनि आगामी दिनमा यो हाइड्रो पावर सम्पन्न हुने दिशामा चाहिँ बारे कुनै पनि बाधा अडचनहरू नआउने मा म विश्वस्त छु र आएको खण्डमा पनि हामीले त्यसलाई चाहिँ चाहनामा त्यसलाई चिरेर यो हाइड्रो पावर निर्माण गर्ने पक्षमा जानुपर्छ र सहयोग गर्ने सम्पूर्ण सम्बन्धित पक्षलाई चाहिँ बाहेकमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।